भिडियो एडिटिङमा धेरै एपहरू छन्, तर म आज तपाईहरुलाई तीनटा बेस्ट भिडियो एडिटिङ मोबाइल एपहरू तपाईहरुलाई यो भिडियो मार्फत जानकारी दिन्छु। र मैले आफैले पनि धेरै लामो समयदेखि आफ्नो मोबाइलमा यो दुईटा एपहरू, विशेष गरेर मेरो जति पनि भिडियोहरू युट्युबमा, फेसबुक, टिकटक लगायतका सोसल मिडियामा देख्नुहुन्छ, यही हो। यो चाहिँ एउटा यतापट्टि जुन रातो छ यो इन्सर्ट हो र अर्को क्यापकट हो। प्रायः जसो मैले यही नै धेरै युज गर्छु। र योभन्दा पहिला सुरुमा म युट्युबमा जब सुरुवातमा थिएँ त्यतिखेर चाहिँ मैले आफ्नो भिडियो एडिटिङमा चाहिँ काइन मास्टर युज गर्थेँ र मैले त्यसैबाट धेरै एडिटिङहरू को सबै कुराहरू, बेसिक कुराहरू सबै चाहिँ जिरो लेभलबाट त्यही काइन मास्टरबाट सिकेको हो। र यो जति पनि यो तिनवटा एपहरू छन् यो सबै एन्ड्रोइड र आइफोन दुइटैमा तपाईँहरूको चल्छ है त। त्यो बेसिक कुराहरू कसैलाई लाग्न सक्छ यसमा सपोर्ट नगर्ने भन्ने, तर फ्री एपहरू हो। र मैले अहिले चाहिँ आफ्नो मोबाइलमा चाहिँ जब आइफोन युजर भइसकेपछि मैले यो इन्सर्ट भन्ने युज गर्छु र यो इन्सर्ट म चाहिँ मजाले भिडियो एडिट गरिरहेको छु। अहिले पनि यो जुन भिडियो तपाईँ हेर्दै हुनुहुन्छ यो पनि इन्सर्ट एपबाट एडिटिङ गरेको हो। र मैले सुरुमा चाहिँ काइन मास्टर युज गर्थेँ, एन्ड्रोइडबाट भिडियोहरू बनाउँथेँ। त्यतिखेर म रेडमी 7 नोट रेडमीको यस्तै एउटा मोबाइल चलाउँथेँ, त्योबाट चाहिँ मैले काइन मास्टर त्यो वाटर त्यो ट्र्याक त्यो त्यसको लोगो चाहिँ होइन, काइन मास्टरको लोगोहरू वाटर मार्कहरू आउँछ कि वाटर मार्क यानि कि त्यसको लोगो आउँछ, त्यसको लागि मैले चाहिँ भिपिएन युज गर्थेँ भन्नाले त्यसको लागि गुगलमा सर्च गरेर त्यहाँ वेबसाइट लिङ्कहरू दिएको हुन्छ, त्यो लिङ्कबाट डाउनलोड गरेर चलाउँथेँ अनि त्यो लोगोहरू आउँथेन। नत्र काइन मास्टरको यता साइडतिर लोगो आउँछ, त्यसले गर्दा झ्याउ हुन्छ। ल आजको विषयवस्तु सुरु गरौँ। भिडियोलाई धेरै लामो बनाउन चाहदिनँ, सरसरी तपाईँहरूलाई चाहिने जानकारीहरू फटाफट दिन चाहन्छु है त। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, एक लाइक गरेर भिडियो सुरु गरौँ है त। 3 best video editing app on mobile आजको विषयवस्तु रहेको छ। फर्स्टमा नम्बर 1, सबैभन्दा फर्स्टमा चाहिँ काइन मास्टर। तपाईँ यदि नयाँ युजर हुनुहुन्छ भने धेरैलाई चाहिँ अब सजिलो हुन्छ है। यो काइन मास्टरका चाहिँ सजिलो एल्गोरिथम छ होइन, मोबाइलबाट सजिलो भिडियो एडिटिङ गर्न चाहिँ यो काइन मास्टर एप तपाईँलाई डाउनलोड गर्नु होला मोबाइलमा। यो एकदमै सजिलो छ। यसबाट तपाईँले युट्युबको, टिकटकको अथवा इन्स्टाग्रामको रिल्सहरू होइन, अहिले त एकदमै धेरै पपुलर छ फेसबुक रिल्सहरू, इन्स्टाग्राम रिल्सहरू एकदमै पपुलर छ होइन। भ्लग भिडियोहरू एडिटिङ गर्नलाई एकदम सजिलो हुन्छ है। त्यसका लागि तपाईँले काइन मास्टर युज गर्नुहोस्। र दोस्रो भनेको तपाईँले चाहिँ इन्सर्ट एप, यस्तो खालको यो एप छ। यो एप पनि एकदम राम्रो छ। म आफै पनि पर्सनल्ली यो चाहिँ युज गरिरहेको छु, अहिले पनि युज गर्छु। र सबैभन्दा पहिला चाहिँ काइन मास्टर नै युज गरेको थिएँ, अहिले चाहिँ इन्सर्ट युज गर्छु। र यो इन्सर्ट पनि एकदमै सजिलो एप छ। यसबाट तपाईँहरूले चाहिँ धेरै भिडियोहरू चाहिँ मजाले एडिट गर्न सक्नुहुन्छ। अनि भिडियोको चाहिँ क्वालिटी होइन, एचडी क्वालिटी 4K होइन, 1080, तपाईँहरूले आफ्नो चाहिँ त्यो आफ्नो रेसियोहरू चुज गर्नुपर्छ। अब यो एपको भित्रको फिचरहरू कसरी एडिट गर्ने, भिडियो कट कसरी गर्ने, ब्याकग्राउन्ड म्युजिक कसरी राख्ने होइन, कपिराइट स्ट्राइकहरूको कुराहरू आउँछ, लोगोहरू कसरी बनाउने, आफ्नो चाहिँ टेक्स्टहरू एडिटिङ कसरी गर्ने, त्यसमा चाहिँ भिडियो फोटोहरू मेम्सहरू कसरी राख्ने, त्यसको एडिटिङ पार्ट भिडियो हामी अर्को भिडियोमा म तपाईँहरूलाई बनाइदिउँला। यदि तपाईँलाई त्यस्तो भिडियो चाहिएछ, डिमान्डेड चाहिएछ भने तपाईँहरूले तल कमेन्ट बक्समा मेन्सन गर्नुहोस् कि होइन, ह्यासट्याग ट्युटोरियल भनेर गर्न सक्नुहुन्छ, ताकि म तपाईँहरूलाई अर्को भिडियोमा बनाउन सक्छु। तर कमेन्ट चाहिँ गर्नुहोस् है। यदि तपाईँलाई एडिटिङहरू कसरी गर्ने त्यो पनि सिक्न मन लाग्यो भने तल भिडियोको डिस्क्रिप्सनमा ट्याक्क कमेन्ट गर्नुहोस् है त, I need video भनेर, अनि म बनाउँछु है। त्यसरी अर्को थर्ड यानि कि लास्ट हो यो क्यापकट है। यो क्यापकट चाहिँ एकदमै पपुलर एप छ होइन। टिकटकहरू धेरै जसो टिकटक चलाउनेहरू चाहिँ युजरहरूले चाहिँ क्यापकटको त्यहाँ फिचरहरू दिइरहेको हुन्छ नि, स्लो मोसनहरू भयो, विभिन्न इफेक्टहरू भयो, त्यसपछि यो लिरिकल्सहरू भयो, सबटाइटल भएको म्युजिकहरू भयो, त्यस्तो टाइपको भिडियोहरू चाहिँ धेरैजनाले चाहिँ टिकटकहरू युजरहरूको ले क्यापकट नै चलाउनुहुन्छ। र क्यापकटमा चाहिँ धेरै फिचरहरू छ क्या, त्यही भएर क्यापकटमा भिडियोहरू ट्रान्जिटहरू लगाउन एकदम सजिलो छ। र सँगसँगै हामीले युट्युबको भिडियोहरू, फेसबुकको रिल्सहरूको भिडियोहरू, भ्लगिङ भिडियोहरू, सबै भिडियोहरू हामीले यो क्यापकटबाट पनि बनाउन सक्छौँ। यो तिनवटा एपहरू मैले तपाईँहरूलाई इन्ट्रोड्युस गरेँ। यो तिनवटा एपहरूमध्ये तपाईँहरूले जुनसुकै एप युज गर्न सक्नुहुन्छ। अब यो तिनवटा एप्लिकेसनहरूको बेनिफिटहरू के के छन्, यानि कि यसको फाइदाहरू, यसको राम्रो पक्षहरू के के छन्, त्यसको बारेमा हामी डिस्कस गरौँ है त। सबैभन्दा पहिलो है नम्बर 1 भनेको चाहिँ यो फ्री एक्सेस हो, यानि कि तपाईँले यसलाई डाउनलोड गर्दाखेरि पैसा सैसा लाग्दैन, यो फ्री नै हो, तपाईँले फ्री अफ कस्ट डाउनलोड गर्न सक्नुहुन्छ। नम्बर 1 भनेको यसको एडभान्टेज भनेको फ्री अफ कस्ट छ। त्यसै गरी नम्बर 2 भनेको यो इजी टु एक्सेस अथवा इजी टु युज भनौँ।
युज गर्न एकदमै इजी छ क्या। यसमा डाउनलोड गरेर भिडियो जस्तै बनाउन भयो, त्यसमा ब्याकग्राउन्ड म्युजिक लगाउने, एडिटिङ गर्ने, इफेक्ट लगाउने यति इजी छ होइन। तपाईँहरूले सजिलै सिक्नुहुन्छ, केही गाह्रो नै छैन। अहिलेको मोबाइल युजरलाई चाहिँ, मोबाइल चलाउनेहरूलाई चाहिँ होइन, सिक्नलाई खासै धेरै टाइम लाग्ने त्यो हुन्छ नि, कम्प्युटरमा सिक्न पऱ्यो गाह्रो, तर मोबाइल एप्स भयो एप्लिकेसनबाट सिक्नलाई यति सजिलो छ। त्यस कारणले यी तिनटै एपहरू चाहिँ इजी टु युज भन्नुपर्छ, एकदमै युज गर्न एकदम सजिलो छ। त्यसै गरी यसको तेस्रो एडभान्टेज भनेको चाहिँ टाइम सेभिङ, एकदमै छोटो समयमा धेरै टाइम लाग्दैन कि भिडियो एडिटिङ गर्न। ट्याकटुक ट्याकटुक गर्यो, आफ्नो एउटा कन्टेन्टमा भिडियो चाहिँ रेकर्डिङ गर्यो, त्यसलाई चाहिँ टक्क क्यापकटमा अथवा काइन मास्टर आफ्नो केबाट युज गर्नुहुन्छ इन्सर्ट टक्क त्यसमा भिडियोमा एक्सेस गर्यो, त्यसपछि त्यहाँ गएर आफूले एडिटिङ ट्याक ट्याक गर्नलाई एकदमै टाइम सेभिङ छ भन्नाले धेरै टाइम चाहिँ यसमा लाग्दैन। त्यस कारणले गर्दा एकदमै सजिलो पनि छ है त, एकदम सजिलो छ यो भिडियो एडिटिङ गर्न, केही पनि गाह्रो छैन। यो तिनवटा मध्ये तपाईँ जुनसुकै एपबाट पनि गर्न सक्नुहुन्छ है त। त्यसै गरी यसको चौथो यानि कि 4 नम्बरमा यसको बेनिफिट भनेको चाहिँ पोर्टेबल टु युज, यानि कि तपाईँले पोर्टेबल टु युज होइन, यो चाहिँ एकदमै पोर्टेबल छ कि युज गर्नलाई। अब यो एपहरू मोबाइलमा इन्स्टल, अब मोबाइल आफैमा पोर्टेबल डिभाइस पऱ्यो, त्यसपछि झन् यो एपहरू मोबाइलमै भइसकेपछि हाम्रो चाहिँ जता पनि हिँडेर होइन, तपाईँ चाहिँ अब बाहिर हिँड्दै हुनुहुन्छ, गाडीमा हुनुहुन्छ, गाडीमा एडिटिङ गर्न मिल्यो, तपाईँ सुती सुती एडिटिङ गर्न मिल्यो होइन, तपाईँ चाहिँ कतै चाहिँ बाहिरै बसेर पार्कतिर बसेर अथवा कतै घुम्न गएको बेला एडिटिङ गरेर ट्याकटुक पारेर त्यसैबाट भिडियोहरू अपडेटहरू दिन सकियो होइन, हाइलाइटहरू दिन सकियो भनेपछि एकदम सजिलो भयो क्या। यो पोर्टेबल पनि भयो नि त, यो एप मोबाइलमा एक्सेस भएको भएर मोबाइल आफैमा इजी छ, त्यसमा झन् यो एप मोबाइलमा भएपछि यति सजिलो। यदि ल्यापटपहरूमा हुन्छ भने त यो घरमा बसेर होइन, त्यसको लागि अब पोर्टेबल हुँदैन नि त, त्यो त अब बसेर त्यसलाई एडिटिङ गर्नु पऱ्यो, कम्प्युटरमा बसेर मजाले गर्नु पऱ्यो, त्यसमा त झ्याउ हुन्छ नि त। मोबाइलमा भएपछि त यति सजिलो भइहाल्यो। त्यही भएर एकदम यो एउटा पोर्टेबल टु युज छ, यो पनि यसको एउटा बेनिफिट हो। त्यसै गरी लास्ट यानि कि 5 नम्बरको benefit, most of the YouTuber creator use this app and recommended this, अर्थात् यो धेरै जसो क्रिएटरहरूले युज गर्नुहुन्छ क्या होइन, धेरै जसो युज चाहिँ युट्युब क्रिएटरहरू, युट्युबरहरू जति पनि हुनुहुन्छ अथवा भिडियो क्रिएटरहरू जति पनि हुनुहुन्छ धेरैजनाले युज गर्छन् कि भन्नाले यो एकदमै पपुलर हो भनेर बुझौँ होइन। एकदमै यो वर्ल्ड वाइडली एकदमै धेरैले प्रयोग गर्नुहुन्छ यो यी एप्स, यो तिनवटा चाहिँ एप्लिकेसनहरू आफ्नो भिडियो एडिटिङ गर्नलाई, आफ्नो कन्टेन्टहरू बनाउनलाई, चाहे त्यो रिल्स होस्, चाहे युट्युब भिडियो होस्, चाहे ब्लगिङ होस्, चाहे तपाईँको रिल्सहरू होस्, चाहे त्यो टिकटकै होस् है, यिनै एपहरू युज गर्नुहुन्छ धेरै युट्युबरहरूले अथवा धेरै भिडियो क्रिएटरहरूले युज गर्नुहुन्छ र धेरैजनाले रेकमेन्ड पनि गर्नुहुन्छ कि यो एपहरू युज गर्नुहोस्। त्यस कारणले पनि म यो भिडियोमा तपाईँको माझमा छु कि तपाईँहरूलाई यो खालको एप युज गर्नुहोस् भनेर म आफैले पनि रेकमेन्ड गर्दैछु नि। म पनि आफै एउटा भिडियो क्रिएटर हो, मेरो भिडियोहरू युट्युबमा भ्लग इन्फर्मेटिभ भिडियोहरू आउँछ, त्यसरी तिनै भिडियोलाई मैले त्यही भिडियोलाई फेरि फेसबुक प्रोफाइलमा, टिकटकहरूमा, मेरो फेसबुक पेज पनि रहेको छ, त्यो पेजमा पनि छ। तपाईँहरूले यदि मेरो प्रोफाइल भिजिट गर्नुभयो भने त सबै तपाईँहरूले लिङ्कहरू भेटाउनुहुन्छ। भनेपछि यी भिडियोहरू जति पनि भिडियो क्रिएटरहरू छ सबैले चाहिँ यिनै एपहरूलाई रेकमेन्ड गर्छ। त्यस कारणले गर्दा तपाईँ यदि नयाँ हुनुहुन्छ, बिगिनर हुनुहुन्छ र केही अब भिडियो बनाउने सोचमा हुनुहुन्छ भने पहिला यी तिनवटा एपहरूलाई मजाले सिक्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है। सानसानो क्लिप्सहरू भिडियो सुरु सुरुमा लामो लामो भिडियो बनाउनु पर्दैन, छोटो छोटो क्लिप्सहरू बनाउने अनि त्यसलाई एडिट गर्ने, कसरी अझ राम्रो बनाउन सकिन्छ। भिडियो क्वालिटी राम्रो हुनुपर्छ कि तपाईँको पहिलो त कन्टेन्ट हुनु पऱ्यो, के कन्टेन्ट जस्तो सुकै कन्टेन्ट दिनुहोस्, तर त्यो कन्टेन्ट सँगसँगै यो भिडियो चाहिँ यति मिठो तरिकाले, यति मिठो तरिकाले, यति राम्रो तरिकाले क्वालिटी दिनुभयो, ब्याकग्राउन्ड म्युजिक त्यति मजाले दिनुभयो, टेक्स्ट लगाउनु भएको छ, सँगसँगै मेम्सहरू लगाउनु भएको छ, फन्नी मेम्सहरू राख्नु भएको छ भने यति राम्रो देखिन्छ नि भिडियो। त्यो एउटा स्किल्स हो क्या, स्किल डेभलपमेन्ट हो। भिडियो एडिटिङ भनेको एकदमै राम्रो स्किल हो क्या अहिलेको प्लेटफर्म, जुन तरिकाले चाहिँ ग्लोबल्ली यो भिडियो कन्टेन्टहरू जति बढिरहेछ नि, कुनै बेला भारतमा युट्युबरहरू कमै थिए क्या। अब जब जियोले लन्च गर्यो नि, जियोले जब हरेक मान्छेको हातमा चाहिँ सजिलो इन्टरनेट एक्सेस गरिदियो नि, तब ह्वात्त युट्युबरहरू बढ्यो। अहिले हेर्नुहोस् त भारतका युट्युबरहरू कति पपुलर छन् क्या, फिल्महरू, बलिउडको मुभीहरू उनीहरूकोमा आएर पोडकास्ट गरिरहेको हुन्छ होइन, उनीहरूसँग चाहिँ भ्लगिङ गरेर हुन्छ, विभिन्न कार्यक्रम आफ्नो मुभीहरूको प्रमोसन गरेर हुन्छ कि त्यो युट्युबरहरू त्यति पपुलर छन्, त्यति धेरै सब्सक्राइबर। मिस्टर बिस्ट त अब तपाईँ सबैले युट्युबर भएपछि सबैले सोसियल मिडियामा देखिरहेको होइन, वर्ल्डकै नम्बर 1 युट्युबमा पर्छ क्या उसको युट्युब च्यानल। भनेपछि भिडियो क्रिएटरहरूको होइन एकदमै यो भिडियो एडिटिङ गर्ने स्किलहरू डेभलप गर्नुभयो, सिक्नुभयो भने तपाईँको एकदमै राम्रो स्किल हो है यो चाहिँ। त्यस कारणले गर्दा यी तिनवटा एपहरू तपाईँहरूले युज गर्न सक्नुहुन्छ। र अरू यो तिनवटा एपहरूको भित्र भिडियो एडिटिङ कसरी गर्ने, साउन्ड मिक्सिङको कुराहरू भयो, ब्याकग्राउन्ड म्युजिकको कुराहरू भयो, इफेक्टहरू कसरी लगाउने, भिडियो कट कसरी गर्ने होइन, त्यो र त्यो टाइपको भिडियो चाहिँ कसरी एडिट गर्ने भनेर यो एपहरूको छुट्टै भिडियो चाहनुहुन्छ भने तपाईँहरूले तल डिस्क्रिप्सन बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, ताकि मैले तपाईँहरूलाई अर्को भिडियो बनाएर दिन सकौँ। त्यसको लागि भने पहिला कमेन्ट गर्नुहोस्। र यो भिडियो आजलाई यति नै। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you very much. फेरि भेट्नेछौँ हामी अर्को भिडियोमा। तबसम्मको लागि बाई बाई एन्ड जय नेपाल।